नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो च्यानलमा। आज हामी नेपालकै सबैभन्दा पवित्र र रहस्यमय तीर्थस्थल भगवान शिवको महान धाम पशुपतिनाथ मन्दिरको अद्भुत कथा सुन्नेछौँ। यो केवल एउटा मन्दिर मात्र होइन, आस्था, इतिहास, रहस्य र चमत्कारको प्रतीक हो। किन भगवान शिव यहाँ पशुपति बने? कसरी पत्ता लाग्यो यो दिव्य स्थान र किन विश्वभरका भक्तजन यहाँ दर्शन गर्न आउँछन्? आजको भिडियोमा हामी यी सबै रहस्यमय कथा विस्तारमा जान्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। पशुपतिनाथ नाम कसरी रह्यो त? पशुपति शब्द दुई भागबाट बनेको छ। पशु अर्थात् सम्पूर्ण जीवजन्तु र मानव, पति अर्थात् स्वामी। यसरी पशुपतिनाथ भन्नाले सम्पूर्ण जीवहरूको रक्षक भगवान शिवलाई जनाइन्छ। हिन्दू धर्म अनुसार भगवान शिव संसारका सबै प्राणीका स्वामी हुन्, त्यसैले उहाँलाई पशुपति भनिन्छ। भगवान शिवको वनवास कथा। धेरै समय पहिले भगवान शिव र माता पार्वती कैलाश पर्वतमा बस्नुहुन्थ्यो। एक दिन भगवान शिवलाई संसारको भिडभाड र देवताहरूको निरन्तर प्रार्थनाबाट थकान महसुस भयो। उहाँ शान्त ठाउँ खोज्दै पृथ्वीमा आउनुभयो। भगवान शिव र माता पार्वती काठमाडौँ उपत्यकाको हरियालीले भरिएको वन क्षेत्रमा आइपुग्नुभयो। त्यो स्थान अत्यन्त सुन्दर थियो। चारैतिर हरियाली, बगिरहेको बागमती नदी, चराचुरुङ्गीको आवाज। भगवान शिवलाई त्यो स्थान यति मन पर्यो कि उहाँ त्यहीँ बस्ने निर्णय गर्नुभयो। तर उहाँ चाहनुहुन्थ्यो कसैले आफूलाई चिन्न नसकोस्। त्यसैले भगवान शिवले मृग अर्थात् हरिणको रूप लिनुभयो। देवताहरूको खोज। भगवान शिव कैलाशबाट हराएपछि सम्पूर्ण देवताहरू चिन्तित भए। ब्रह्मा, विष्णु र अन्य देवताहरूले उहाँलाई खोज्न थाले। लामो समयपछि उनीहरूले काठमाडौँको जङ्गलमा एउटा अनौठो हरिण देखे। त्यो हरिण अत्यन्त तेजस्वी थियो। देवताहरूले त्यो साधारण हरिण नभएको महसुस गरे। जब देवताहरूले हरिणलाई समात्न खोजे, हरिण भाग्न थाल्यो। त्यस क्रममा एउटा सिङ भाँचियो। त्यही क्षण भगवान शिव आफ्नो वास्तविक रूपमै प्रकट हुनुभयो। उहाँले भन्नुभयो, यो स्थान अबदेखि मेरो पवित्र धाम हुनेछ। म यहाँ पशुपतिको रूपमा सदैव बस्नेछु। भाँचिएको सिङ जमिनभित्र गाडियो र पछि त्यही स्थानमा शिवलिङ्ग प्रकट भएको विश्वास गरिन्छ। धेरै वर्षपछि त्यो स्थान जङ्गलले ढाकियो। मानिसहरूले त्यो दिव्य स्थान बिर्सिए। एक दिन एउटा गाई दैनिक एउटा विशेष ठाउँमा गएर आफै दुध चढाउन थाल्यो। गाईको मालिकलाई अचम्म लाग्यो। जब त्यो ठाउँ खनियो, त्यहाँबाट दिव्य शिवलिङ्ग प्रकट भयो। त्यसपछि त्यही स्थानमा पशुपतिनाथ मन्दिर निर्माण गरिएको विश्वास गरिन्छ। मन्दिरको इतिहास। इतिहास अनुसार पशुपतिनाथ मन्दिर निकै प्राचीन छ। कसैले यसको वास्तविक निर्माण समय निश्चित रूपमा भन्न सक्दैन। लिच्छवी राजाहरूले यस मन्दिरको संरक्षण गरेको इतिहास पाइन्छ। पछि मल्ल राजाहरूले मन्दिरलाई अझ भव्य बनाए। आजको मुख्य मन्दिर सुनको छाना र कलात्मक काठको कामले सजिएको छ। मन्दिरको वास्तुकला नेपाली संस्कृति र परम्पराको उत्कृष्ट उदाहरण मानिन्छ। बागमती नदीको महत्त्व। पशुपतिनाथ मन्दिर बागमती नदीको किनारमा अवस्थित छ। हिन्दू धर्ममा बागमती नदीलाई पवित्र मानिन्छ। धेरै मानिसहरू विश्वास गर्छन् कि यहाँ अन्त्येष्टि गर्दा आत्माले मोक्ष प्राप्त गर्छन्। त्यसैले आर्यघाटमा दैनिक अन्त्येष्टि गरिन्छ। जीवन र मृत्युको सत्यलाई सम्झाउने यो स्थान अत्यन्त आध्यात्मिक मानिन्छ। महाशिवरात्रिको भव्यता।
महाशिवरात्रिको समयमा पशुपतिनाथ क्षेत्रमा लाखौं भक्तजन आउँछन्। नेपाल मात्र होइन, भारत र विश्वभरबाट साधु सन्तहरू यहाँ भेला हुन्छन्। रातभर दीप, भजन, आरती र पूजा चलिरहन्छ। पुरै क्षेत्र हर हर महादेवको जयघोषले गुन्जिन्छ। त्यो दृश्य साँच्चै अद्भुत र मनमोहक हुन्छ। पशुपतिनाथको रहस्य। पशुपतिनाथको शिवलिङ्ग चारमुखी छ। यी चार मुखले भगवान शिवका विभिन्न स्वरूप जनाउँछन्। पूर्व तत्पुरुष, पश्चिम सद्योजात, उत्तर वामदेव, दक्षिण अघोर। माथिल्लो भागलाई ईशान मानिन्छ, जुन शिवको परम चेतनाको प्रतीक हो। भक्तजनको विश्वास। भक्तजनहरू विश्वास गर्छन् कि सच्चा मनले पशुपतिलाई सम्झिए इच्छा पूरा हुन्छ। धेरै मानिसहरूले यहाँ आएपछि जीवनमा शान्ति र सकारात्मक परिवर्तन आएको अनुभव सुनाउँछन्। विशेष गरी सोमबार र शिवरात्रिमा यहाँ दर्शन गर्ने भक्तहरूको ठूलो भिड लाग्छ। पशुपतिनाथ केवल एउटा मन्दिर होइन, यो आस्था, इतिहास, आध्यात्म र नेपाली पहिचानको प्रतीक हो। भगवान शिवले हरिणको रूप लिएर बस्न रोजेको यो पवित्र भूमि आज संसारभर हिन्दूहरूको महान तीर्थस्थल बनेको छ। यदि तपाईँ कहिल्यै काठमाडौँ आउनुभयो भने एकपटक पशुपतिनाथको दर्शन अवश्य गर्नुहोस्। सायद त्यहाँको शान्त वातावरण र दिव्य ऊर्जा तपाईँको मनलाई पनि छुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। कमेन्टमा हर हर महादेव अवश्य लेख्नुहोस्। फेरि भेटौँला अर्को रोचक धार्मिक कथासहित। धन्यवाद।